जाँदैछ।
गणेश प्रधानजी, आजको यो जुन नेवार समाजको जुन यहाँ सभा राखिएको थियो, यस विषयमा हजुरले अलिक जानकारी दिनुहोस्।
अखिल भारतीय नेवार संगठन केन्द्रीय समिति पूर्णाङ्क केन्द्रीय समिति गठन भयो। पूर्णाङ्क केन्द्रीय समिति गठन भएर पूर्णाङ्क केन्द्रीय समितिको अधीनमा पश्चिम बङ्गाल राज्य समिति पनि गठन भयो र पश्चिम बङ्गाल राज्य समितिको अधीनमा 7वटा आञ्चलिक समिति छ। 7वटा आञ्चलिक समितिमा दार्जिलिङ आञ्चलिक समिति, खरसाङ आञ्चलिक समिति, रामबाङ भेली आञ्चलिक समिति, कालिम्पोङ आञ्चलिक समिति र पहिला सुरु कालिम्पोङ आञ्चलिक समितिको अधीनमा गोरुबथान आञ्चलिक समिति पनि थियो। तर गोरुबथान आञ्चलिक समितिले चाहिँ एउटा हामीलाई उजुर गर्यो, हामीहरू कालिम्पोङ जान गाह्रो पर्छ, सिलगढीमै हामीहरूलाई समिति गरिदियो भनेदेखिलाई राम्रो हुन्थ्यो भनेर भनेकोले गर्दाखेरि हामीहरूले गोरुबथानलाई अलग्गै आञ्चलिक समिति बनायौँ र डुवर्स आञ्चलिक समिति भएर र सिलगढी तराई आञ्चलिक समिति गरेर 7वटा आञ्चलिक समिति गठन भएको छ पश्चिम बङ्गाल राज्य समितिको अधीनमा। र त्यसमा अहिले सिलगढी तराई आञ्चलिक समितिमा कदमतला आञ्चलिक समिति पनि सक्रिय छ अनि सालुगढा आञ्चलिक समिति, सालुगढा शाखा, कदमतला शाखा, बागडोग्रा शाखा अनि सालबारी मेथीबारी पनि शाखाहरू गठन भइसकेपछि आज गुरुङ बस्ती, प्रधान नगर, चम्पासरी, मतिगढा, देवीडाँगा यिनलाई पनि लिएर एउटा यो गुरुङ बस्ती प्रधान नगर शाखा गठन गर्ने आजको सभाले जमर्को गरेर आजको सभामा निर्णायक एउटा चूडान्त निर्णय लियो र जसमा आजको सभाले चाहिँ गणेश कुमार प्रधानलाई प्रमुख सल्लाहकार राखेको छ। सभापति हुनुहुन्छ सञ्जय प्रधान, उपसभापति भाजु सन्तोष प्रधान, सचिव भाजु विशिष्ट प्रधान, सहसचिव भाजु विष्णु प्रधान, कोषाध्यक्ष भाजु श्याम प्रधान र सदस्यहरूमा श्रीमती उर्सिला प्रधान नारी प्रकोष्ठ प्रभारी उहाँ आज चयनित भएका छन्। अमर प्रधान प्रचार प्रसार सचिव छन्। प्रकाश प्रधान, सचिन प्रधान, डाक्टर तेजबहादुर नेवार आज अन्य कार्यकारिणी समिति छन्। यो गुरुङ बस्ती, प्रधान नगर, चम्पासरी, देवीडाँगा र मतिगढा शाखाको अधीनमा र यहाँहरू सबैलाई आज यसरी सभामा आएर आज यो चयन भएकोमा सन्तुष्ट प्रकट गर्दै म राज्य समितिको, पश्चिम बङ्गाल राज्य समितिको सभापतिको हैसियतमा आज जति पनि चयनित भएका पदाधिकारी छन् उहाँहरू सबैलाई धेरै धेरै म धन्यवाद ज्ञापन गर्दै बधाई पनि दिँदछु। धन्यवाद। जो जलप्पा।
र यो जुन नेवार समाजको आज गठन भएको छ, धेरै दिन पश्चात नै जहाँसम्म मलाई जानकारी रहेको छ कि धेरै दिन पश्चात आज एउटा सभा डाकिएको थियो, जसमा आज पुनः गठन गरिएको छ र आगामी दिनहरूमा नेवार समाजको के कस्ता कार्यहरू हुनेछ?
आगामी दिनहरूमा नेवार समाज आफ्नो विशेष गरिकन भाषा, संस्कार, संस्कृतिलाई जगेडा गर्दै पूर्ण एउटा जातिगत रूपमा एउटा सचेत र एकदमै सचेत एउटा जातिको रूपमा चिन्हित गराउनको निम्ति यो हाम्रो लक्ष्य हो। र त्यहाँदेखिको आफ्नो छोराछोरी बालबच्चाहरू उनीहरूको भविष्य निर्माणको निम्ति उनीहरूलाई जति पनि राम्रो राम्रो सरकारी नोकरीहरूमा प्रावधानहरू छ त्यो सबै उनीहरूलाई प्रदान गरिदिनको निम्ति यो हाम्रो जमर्को प्रयास हो। जहाँ जहाँ पनि समस्याहरू उत्पन्न हुन्छ, समस्याहरू उत्पन्न भएको खण्डमा हामीहरूलाई सूचित गरिदियो भनेदेखिलाई उनीहरूको जति पनि समाधान निराकरण गर्नको निम्ति हामीहरू सधैँ प्रयास गर्नेछौँ। यही हो हाम्रो।
र यो जुन नेवार सङ्गठनको जुन आज गठन भएको छ र आउने दिनहरूमा के नेवार जुन कल्चर रहेको छ त्यो कल्चरको केही वेशभूषा लगायत खानपिनहरूको कुनै हजुरले कार्यक्रमहरू गर्न सक्नुहुन्छ?
अवश्य अवश्य। जस्तो अब लगत्तै हाम्रो 12 तारिक क्वाटी पूर्णे आउँदैछ। क्वाटी पूर्णेमा हाम्रो 9वटा विभिन्न गेडागुडीहरू विभिन्न गेडागुडीहरूको त्यो क्वाँ भनेको तातो, टी भनेको रस, क्वाँ टी तातो रस। यो तातो रस यसको अर्थ चाहिँ के भनेदेखिलाई यो असार साउन यो पुरा विशेष गरिकन नेवारहरू के अरे कृषकहरू पनि हुन् र कृषकहरू भएकोले गर्दाखेरि यो एकदमै भिजी रुजी भिजिकन बर्खा झरी केही नभनिकन रुजी भिरिकन खेतीमा लागेर पुरा सर्दी लागेको हुन्छ। पुरा सर्दी लागेको बेलामा त्यो क्वाँ टी तातो झोल गरम मसला त्यसको नौनी घिउ चाहिँ मुख्य त्यसको के भन्छ त्यसलाई त्यसको इन्ग्रिडियन्ट्स मध्येमा चाहिँ नौनी घिउ, त्यो नौनी घिउ हाल्नु पर्यो र त्यो तातो झोल निकालेर पुरा खाँदाखेरि चाहिँ त्यो भित्रको जति पनि गाडिएको यो हाम्रो यो जुन चाहिँ सर्दी छ हो त्यो सर्दी चाहिँ बाहिर निकाल्छ। त्यो एउटा मेन कुरो हो। र हाम्रो लुप्त प्राय कतिजनाले हाम्रो भाषा पनि जान्नु छोड्यो है। अन्त त्यो भाषा किनभने यो त संविधानले दिएको, भारतीय संविधानले प्रत्येक जातिको आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो भाषा, आफ्नो संस्कार संस्कृति रक्षा गर्नुपर्छ भनेर उल्लेखित छ। त्यो उल्लेखित कुराहरूलाई नै हामीले धर्म पालन गरिरहेका छौँ र यसैको निम्ति यो सङ्गठन हो।
र आजको जुन कार्यक्रममा नयाँ गरी जुन गठन भएको छ, उहाँहरूले अब आउने दिनहरूमा चाहिँ कसरी चाहिँ यस जुन नेवार समाजलाई अघि बढाएर लानेछ?
यो विषयमा त आजको नवनिर्वाचित हाम्रो सभापति सञ्जय प्रधान उहाँको नेतृत्वमा अनि सचिव विशिष्ट प्रधान उहाँको नेतृत्वमा उहाँहरूले कार्यभार सम्हालेपछि हामीले आशा गरौँ, हामीहरू आशा गर्नै पर्छ, हामीहरू आशावादी छौँ। उहाँहरूले एकदम राम्रो काम गरेर कि जाति हितको निम्ति उहाँले धेरै काम गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ र अपेक्षा पनि गरेका छौँ।
र हाम्रो न्युजको माध्यमले हजुरले हाम्रा नेवार समाजबाट के सन्देश दिनुहुन्छ?
समाजबाट यही सन्देश दिन्छु कि सबै राम्रो भएर जानुपर्छ, सबै राम्रो भएर जानुपर्छ, राम्रो सोच्नुपर्छ, राम्रो हुनुपर्छ। र हाम्रो नेवारहरूमा अलिकति अल्छेपना पनि छ, अल्छेपना गर्नु हुँदैन। हाम्रो पहिला सुरु पारसमणि प्रधानले भन्नुहुन्थ्यो, पारसमणि समयको चाहिँ एकदमै सदुपयोग गर्नुपर्छ, समयको सदुपयोग गरेर सबै ठिक भएर जान्छ, डिसिप्लिन हुनुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। र ती अग्रजहरूको जुन चाहिँ अनुशासन भएको कारणले गर्दा, अनुशासित भएको कारणले गर्दा उनीहरू धेरै अग्रसर भएर गए। र त्यस्तै प्रकारले हामीहरूले पनि हामीहरू नेवार जातिलाई अग्रसर बनाउनको लागि हामीले काम गर्दै जानुपर्छ। तर एउटा कुरो यो पनि म भनिहाल्छु कि के भनेदेखिलाई हामीहरू नेवार जाति भन्दाखेरि एकदमै सम्पूर्ण नेपाली जातिबाट छुट्टिएको भन्ने पनि होइन। समग्र नेपाली जाति भित्रै यो नेवार जाति पनि हो। र नेवार जाति भएकोले गर्दाखेरि नेवार जातिको आफ्नै भाषा, आफ्नै वेशभूषा, आफ्नै खानपान छ र त्यसले गर्दाखेरि यो आफ्नो संस्कार संस्कृति यसलाई जोगाड गर्नुको निम्ति जाति नेपाली जाति हुँदाहुँदै पनि त्यही भित्रको नेवार जातिले आफ्नै संस्कार, आफ्नै संस्कृति त्यसलाई यथावत अक्षुण्ण राख्नको निम्ति चाहिँ यो हाम्रो प्रयास हो।
धन्यवाद।